So hello my shining star. So आज हामी पढ्न गइरहेछौँ one of the very important topic. The टपिक्सको नाम के छ त? मलुस्का है। किङडम एनिमलिया अनि क्लासिफिकेसन अफ लिभिङ बिङ्समा हामीले किङडम एनिमलियाको हरेक फाइलम्सहरू पढ्दै आइरहेको छ। सो अब पालो के को आएको छ त? मलुस्काको है। सो मलुस्काको मिनिङ के हो त भन्दाखेरि यहाँबाट के बुझ्नु भन्दाखेरि यमबाट मसल हुन्छ र लुस्का भनेको सफ्ट बडी हुन्छ। मसलै मसलले बनेको यदि सफ्ट बडीको स्ट्रक्चर छ भने, सफ्ट मस्कुलर बडी छ भने that is called as Mollusca भनेर हामीले भन्न सक्छौँ। सफ्ट पनि हुन्छ र यिनीहरूको बडी चाहिँ के हुन्छ त? अनसेगमेन्टेड हुन्छ। यानि यिनीहरूको बडी हेर्दाखेरि हो, हामीले कुनै पनि यिनीहरूको बडी हेर्ने हो भने यिनीहरूको बडीमा चाहिँ यसरी segment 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 part by part चाहिँ छुटेको हुँदैन। So such type of body is called as हामीले के भन्न सक्छौँ त? अनसेगमेन्टेड टाइप अफ बडी हुन्छ। र यिनीहरूको बाहिरीबाट के हुन्छ भन्दाखेरि यिनीहरूको बाहिरी हेर्ने हो भने बाहिरबाट एउटा प्रोटेक्सन दिएको हुन्छ। प्रोटेक्सन भनेको कस्तो प्रोटेक्सन हो त? यिनीहरूको प्रोटेक्सन भनेको यो तपाईँले स्नेल शङ्खे किरा हेर्नु भएको छ त तपाईँहरूले? शङ्खे किरा। सो शङ्खे किरामा के हुन्छ त भन्दाखेरि बाहिरबाट एउटा खोप्रो जस्तो हुन्छ, एकदम हार्ड सेल हुन्छ। त्यो हार्ड सेल केले बनेको हुन्छ भन्दाखेरि why it is so much hard, त्यो अलि हार्ड किन हुन्छ भन्दाखेरि because they helps in the protection र they are made from the calcium carbonate. र एउटा कुरा के याद राख्नु भन्दाखेरि बाबु, कुनै पनि चिज, कुनै पनि सामान अथवा थिङ जुन चाहिँ क्याल्सियम कार्बोनेटबाट बनेको छ भने लाइम स्टोन भन्छौँ हामीले। क्याल्सियम कार्बोनेट भनेको लाइम स्टोन हो। यानि उसको अलि स्ट्रक्चर कस्तो हुन्छ त? हार्ड हुन्छ है। हामीले साइन्स यानि फिजिक्समा पनि पढ्यो होला, लाइम स्टोन क्याल्सियम कार्बोनेटको CaCO3 हुन्छ। सो यिनीहरू हार्ड सेल बाहिरको कभर केले बनेको हुन्छ त? यानि लाइम स्टोनले बनेको हुनाले so their structure is called as hard shell हुन्छ। यिनीहरूको अलि बडीको स्ट्रक्चर बाहिरबाट कभरिङ चाहिँ हार्ड कभरिङ हुन्छ, which helps them from the protection. कुनै एनिमी अथवा दुश्मनहरू आयो भने के गर्छ त? उनीहरूले प्रोटेक्सन, यानि भित्र उनीहरूको मस्कुलर लेयरहरू हुन्छ, मसल्सले बनेको एउटा लेदो लेदो जुन अगाडि शङ्खे किरामा हेर्छु नि, मसल्स यानि मासुको थोप्रो निस्केको हुन्छ, that is called the visceral mass. Visceral mass भनेको एउटा मसल्सले बनेको एउटा मासुको लेदो हुन्थ्यो। भिसरल मासहरू के गर्छ भन्दाखेरि हामीले गएर टच गरिदियो भने उनीहरूले खुम्चेर खुम्चेर के गर्छ त? त्यो बाहिरको हार्ड कभरिङमा चाहिँ आफ्नो ज्यान लुकाउँछ है, भिसरल मासलाई नकाटोस् र कसैले नमारिदियोस् भनेर। सो त्यो हार्ड सेल केले बनेको हुन्छ? Why they are hard, किन हार्ड हुन्छ भन्दाखेरि because they are form from the calcium carbonate. Calcium कार्बोनेटबाट बनेको हुनाले यिनीहरू के भयो त? हार्ड कभरिङ हुन्छ। र यिनीहरूको बडी चाहिँ यसरी सेगमेन्ट सेगमेन्ट छुटेको हुँदैन। जसै हामीले अर्थवर्ममा के हेऱ्यो त सबैको बडी के हुन्छ त? छुट्टै छुट्टै चाहिँ सेपरेट सेपरेट भएको हुन्छ, तर यिनीहरूको केसमा चाहिँ हुँदैन है। ल, त्यसपछि वाटर सोर्सेसको कुरा गर्ने हो भन्दाखेरि यिनीहरू पाइन्छ कहाँ त? यिनीहरूको पाउने ठाउँ के हो त? Water resources, near the resources of water भनेको वाटरको वरिपरि जहाँ चाहिँ मोइस्ट प्लेसेसहरू छ। मोइस्ट भनेको के हो त? अलिअलि गिलो गिलो प्लेसहरू छ भने यो हामीले एउटा एउटा पिक्चर बनाइदिएको छ। यसको नाम के हो त? शङ्खे किरा हामीले हेर्न सक्छौँ। शङ्खे किराको अगाडि दुईवटा एन्टिना हेरेको हुन्छ, एन्टिना र अर्को के हुन्छ त भन्दाखेरि सक्कर जस्तै एउटा सानो टुप्पो हुन्छ, यिनीहरूले खानको लागि केही मद्दत गर्छ। र वाटर रिसोर्सेसहरूमा पाइने जहाँ चाहिँ मोइस्ट हुन्छ, मोइस्ट भनेको अलिक भिजेको ठाउँहरू हुन्छ। र मोस्ट अफ देम are के भन्दाखेरि तिनीहरू चाहिँ केही समुद्रमा पनि पाइन्छ। मेरिन भनेको के हो त? यिनीहरूको पाइने ठाउँ भनेको समुद्र पनि हो। के के पाइन्छ भन्दाखेरि कटल फिस हुन्छ एउटा। कटल फिस भनेको यस्तो फिस हो जुन चाहिँ समुद्रमा पाइन्छ। कटल फिस भनेको माछा भनेर नबुझ्नु, कटल फिस है। यो केमा पर्छ त? फाइलम मलुस्कामै पर्छ। र अर्को भनेको अक्टोपस। अक्टोपसमा कतिवटा च्याम्बर हार्ट हुन्छ त? तिनवटा च्याम्बर हुन्छ। यिनीहरूमा थ्री च्याम्बर हार्ट भनेर थाहा पाइहाल्नुहोस् है, तिनवटा च्याम्बर हुन्छ अक्टोपसमा। र त्यो अक्टोपस कुन फाइलममा पर्छ त? मलुस्का भन्ने फाइलममा पर्छ। Because तिनीहरू के हुन्छ भन्दाखेरि सफ्ट बडी हुन्छ, मसलै मसल्सको लेदोले बनेको हुन्छ। That's why they are kept in the phylum Mollusca अनि मलुस्का भन्ने फाइलममा हुन्छ। र यिनीहरूको बडी चाहिँ अनसेगमेन्टेड हुन्छ, सेगमेन्ट सेगमेन्ट छुटेको हुँदैन है। Muscular feet, they have the muscular feet which helps them from the locomotion. यिनीहरूले के गर्छ भन्दाखेरि पानीमा स्विमिङको लागि होइन, स्लिपिङ गर्नको लागि चाहिँ हेल्प गर्छ। एउटा मस्कुलर फिट हुन्छ, मासु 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 नै मासुले तल के हुन्छ भन्दाखेरि यो लेदोहरू के हुन्छ त? मासु नै मसलले लेदो हुन्छ। यो मस्कुलर फिटले के गर्छ भन्दाखेरि बिस्तारै बिस्तारै टेक्नको लागि, यानि एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टको लागि केले हेल्प गर्छ त? Muscular feet. It helps in the movement from the one place to another place. यिनीहरूको मस्कुलर फिट हुन्छ which helps in the movement हो। बडीको स्ट्रक्चर हेर्ने हो भन्दाखेरि यिनीहरूको बडीलाई तिनवटा भागमा डिभाइड गर्नेको हुन्छ। एउटा हेड, हेड भनेको अगाडिको पार्टलाई हामीले हेड भन्छौँ, हेड। अनि त्यसपछि यो मासलाई के गर्छौँ? मासको लेदोलाई हामीले भिसरल मास भन्न सक्छौँ। भिसरल मास यो शङ्खे किरा हो, स्नेलको कुरा गर्ने हो भने स्नेल है। सो यसको नाम के हो भन्दाखेरि अक्टोपस स्नेल, अनि this one is the slug। त्यसपछि यो के भयो त? स्नेल है।
चित्रमा देखेको पनि होला। र यो के भयो त तपाईँको अक्टोपस है। अक्टोपसको चित्र मैले बनाएको हो, तपाईँहरूले चित्र नोटमा बनाउनु होला, because चित्र हेल्प्स इन the imagination. हामीले सम्झिनको लागि इक्जाममा पोइन्ट केही कुराहरू हामीले बिर्सन सिक्छौँ, तर देखेको चित्रहरू बिर्सेर चाहिँ ए मैले स्लग कहाँ बनाएको थिएँ त मलुस्कामा बनाएको थिएँ भनेर सम्झिहाल्नु है। सो मलुस्कामा के गर्छ त स्नेल आउँछ, यनबाट के हुन्छ त नेल, यानि स्नेल केमा गर्छ त यनबाट यम आउँछ, यन पछि यम, त्यही भएर मलुस्कामा पर्यो है। सो बडी हेड हुन्छ, टाउको हुन्छ, भिसरल मास भनेको यही मासको थुप्रोलाई भिसरल मास भन्छौँ र यिनीहरूको तलकोलाई के भन्छ त फुट हुन्छ र अगाडिको यो एन्टिना जस्तोलाई हामीले के भन्छौँ त मेन्टल है। सो यिनीहरूको बडी तिन चारवटा भागमा डिभाइड हुन्छ, हेड, भिसरल मास, फुट र मेन्टल, यो गरेर चारवटा भागमा डिभाइड हुन्छ। र हेडको कुरा गर्ने हो भन्दाखेरि टाउकोमा के के हुन्छ त यिनीहरूको टाउकोमा मुख यहीँ हुन्छ, मुख हुन्छ, अनि आँखा पनि यहीँ हुन्छ, यहीँ आँखा पनि हुन्छ हेर्नको लागि। र they have the tentacle surrounded. टेन्टाकल्सले के गर्छ भन्दाखेरि यो माथिको टुप्पोलाई हामीले टेन्टाकल्स भन्छौँ। टेन्टाकल्सले के गर्छ भन्दाखेरि एउटा सेन्स अर्ग्यानको रूपमा यानि फिलर्सको रूपमा काम गर्छ। केही कुराहरूलाई इनेमीहरू वरिपरि आयो भने यिनीहरू छिटोभन्दा छिटो सेन्स अर्ग्यानको रूपले गर्दा के हुन्छ भन्दाखेरि यिनीहरू फिल गर्छ, महसुस गर्छ। And as fast as can उनीहरू महसुस गर्न बित्तिकै के हुन्छ भन्दाखेरि their masses is cover inside the hard shell. यिनीहरू के हुन्छ भन्दाखेरि लुकिन्छ, आफ्नो मस्कुलर जुन भिसरल मास हुन्छ त्यो चाहिँ हार्ड कभरिङ सेलमा लुकाइन्छ र त्यो which helps them for the protection. प्रोटेक्सनको लागि टेन्टाकल्सले एज अ हेल्पको रूपमा काम गर्छ। टेन्टाकल्स के को रूपमा काम गर्छ त फिलर्स यानि सेन्स अर्गानको रूपमा, यानि इनेमीबाट छिटोभन्दा छिटो पत्ता लगाउने र त्यो तिनीहरू हाइड भनेको लुक्नु, लुक्नको लागि के गर्छ त हाइड इन the sale. यिनीहरू सेलमा के गर्छ त छिटोभन्दा छिटो लुक्छ है। सो असिमेट्रिकल बडी, यिनीहरूको बडी के हुन्छ भन्दाखेरि असिमेट्रिकल भनेको यिनीहरूको बडीलाई यसरी दुईटा भागमा डिभाइड गर्यो भने के दुईटा इक्वल्स पार्टमा काट्न मिल्दैन। So their bodies are known as asymmetrical, यानि their body can not be possible to divide into two equal parts. यिनीहरूको बडीलाई दुईटा इक्वल्स पार्टमा काटेर पोसिबलै छैन। So it can be called as asymmetrical type of body हुन्छ। र इक्जाम्पलको रूपमा हामीले हेर्न सक्छौँ अक्टोपस। अक्टोपस तिनवटा च्याम्बर भएको हार्ट, यो के कहाँ पाइन्छ त समुद्रमा प्रायः पाइन्छ। र स्नेल शङ्खको कुरा हामीले हेर्न सक्छौँ, शङ्ख किरा हाम्रो वरिपरि पनि पाइन्छ होइन। जाडोको महिनामा हेर्नु होला वाल्सहरूमा, हाम्रो रुमहरूमा होइन, अनि फ्लावर्सको गार्डनहरूमा यो फालमफाल हुन्छ। अर्को भनेको स्लग। स्लग भनेको के हुन्छ भन्दाखेरि एउटा चिप्ले किरा हुन्छ, यो पनि एउटा मासुको लेदो मात्रै हो है। सो यसरी कि यिनीहरूको के हुन्छ त यसरी डन्डीहरू निस्केको हुन्छ है स्लगको। सो स्लग यस्तो हुन्छ है। ल यो के भयो त हाम्रो स्लग भयो। यति कुरा हो। के बुझ्नु भन्दाखेरि हार्ड कभरिङ हुन्छ, अनसेगमेन्टेड बडी हुन्छ, यिनीहरूमा टेन्टाकल्स हुन्छ एज अ फिलरको रूपमा। र लोकोमोसन भनेको एउटा मस्कुलर फिटले लोकोमोसन गर्छ र हेड चाहिँ हेडमा टाउकोहरू हुन्छ, आँख हुन्छ र यिनीहरूको बडी असिमेट्रिकल र अनसेगमेन्टेड र सफ्ट हुन्छ। कम्तीमा तिनवटा पोइन्ट चाहिँ तपाईँहरूले अनसेगमेन्टेड बडी, सफ्ट बडी र यिनीहरूको बडीको कभरिङ के हुन्छ, हार्ड सेलले कभर गरेको हुन्छ। पाइन्छ कहाँ? म्यारिन वाटर, फ्रेस वाटरको रिसोर्सेसहरूमा पाइन्छ। र यिनीहरू मुभमेन्ट केले गर्छ त मस्कुलर फिटले गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अरू केही बेसिक पनि हेरिहालौँ। ल अरू हेरौँ, अरू के गर्छ भन्दाखेरि अरू हेर्ने हो भने यिनीहरूको रेस्पिरेसनको कुरा भनेको सास केबाट फेर्छ त यिनीहरूमा गिल्स हुन्छ, गिल्सबाट सास फेर्ने भएको हुनाले गिल्सबाट सास फेर्छ। र अर्को भनेको पल्मोनरी सेक भनेको लङ्समा कि लङ्स जस्तै यिनीहरूको सानो सानो थैली जस्तो निस्केको हुन्छ। यसरी के हुन्छ भन्दाखेरि बडीको सर्फेस सानो सानो थैली, यानि यिनीहरूबाट के हुन्छ त लङ्सबाट यिनीहरू चाहिँ पल्मोनरी सेक भनेको एउटा सानो सानो यसरी थैली निस्केको हुन्छ, यिनीहरू जहाँबाट के गर्छ त यिनीहरू सास फेर्छ। अर्को भनेको बडी सर्फेस, बडीको सर्फेसबाट पनि सास फेर्छ, गिल्स, बडी सर्फेस र पल्मोनरी सेक्स। तर यिनीहरूमा केही सिस्टम हेर्ने हो भने पाचन प्रणालीको जुन सिस्टम हुन्छ, डाइजेस्टिभ सिस्टम, एक्सक्रेटरी सिस्टम यानि खाएर फाल्नेहरू सिस्टम र ब्लड भास्कुलर सिस्टम र नर्भस सिस्टमको कुरा गर्ने हो भन्दाखेरि उनीहरूको दिमाग पनि हुन्छ, खाने, पचाउने, फाल्ने र ब्लडको भास्कुलर सिस्टम पनि, भेसल्सहरू सानो सानो नली पनि हुन्छ ब्लड सर्कुलेसनको लागि। यी सब के हुन्छ पुरै रूपमा वेल डेभलप हुन्छ। यिनीहरूमा के हुन्छ त पुरै रूपमा डेभलप हुन्छ। अर्को भनेको most of them are unisexual भनेको यिनीहरूको मेल र फिमेलको केस हेर्ने हो भन्दाखेरि बाबु मेल र फिमेल के हुन्छ त सेपरेट सेपरेट हुन्छ, मेल छुट्टै, मेल छुट्टै अनि फिमेल के हुन्छ त छुट्टै। यसरी मेल र फिमेल के हुन्छ त छुट्टै छुट्टै हुन्छ। तर केही सब स्पेसिसहरू एकदम फ्यु स्पेसिसहरू बाइसेक्सुअल हुन्छ भनेको एउटै स्पेसिसमा के हुन्छ मेल र फिमेलको अर्गान दुइटै रिप्रोडक्टिभ पार्ट प्रेजेन्ट हुन्छ। They are mostly found in the land and water भनेको कहाँ पाइन्छ त जमिन र पानीको केसमा यिनीहरू पानीमा पनि पाइन्छ। र इक्जाम्पल हेर्ने हो भने स्नेल, अक्टोपस, स्लग भइ नै हाल्यो। अर्को स्क्वाड हुन्छ र कटल फिसहरू केही इक्जाम्पल भयो है। सो यति नै हामीले बेसिक बुझौँ। इक्जाममा तपाईँले सोध्यो भनेको क्यारेक्टर, इक्जाम्पल र कहिलेकाहीँ स्नेल दिन्छ, यसको क्यारेक्टर लेख, कुन फाइलममा पर्छ भनेर सोधिरहेको हुन्छ। लोकोमोसन केबाट हुन्छ, रेस्पिरेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। यिनीहरूको हार्ड सेल कभरिङलाई के भनिन्छ भनेर हामीले सोधेको क्वेसनहरू चाहिँ हेर्न सक्छौँ। यति कुरालाई नोट बनाउनुहोस् र एक पिक्चर बनाउनुहोस्, पिक्चर बनाएर पढ्नुहोला। रेस्पिरेसन सिस्टम डेभलप हुन्छ, युनिसेक्सुअल र बाइसेक्सुअल दुइटा हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु त। कम्तीमा सानो सानो कुरा बुझ्नुहोस् न है। यति बुझ्ने कुरा कोसिस गर्नुभयो भने तपाईँले बिस्तारै बिस्तारै पर्फेक्ट भइहालिन्छ। जति दिमाग लगाउनु भयो भने के हुन्छ भन्दाखेरि पछि हामीले अझै इम्पोर्टेन्स हुन्छ, अझै पढ्ने उत्सुकता जाग्छ। सानो सानो कुरा हरेक कुरालाई लेख्नुहोस्, सिक्नुहोस् र पिक्चर बनाउनुहोस्, because imagination has the power for the long lasting। Long लास्टिङको लागि के हुन्छ भन्दाखेरि इमेजिनेसन गर्नको लागि चित्र चाहियो। चित्रले आफै बोल्छ भन्ने छैन, हाम्रो दिमागमा आफै छापिन्छ र हामीलाई नोटहरू सम्झिनको लागि एकदम के हुन्छ त, इम्पोर्टेन्ट हुन्छ। जस्तै म एउटा तपाईँहरूलाई कहानी सुनाउँछु। एउटा मान्छेले एकदम तपाईँ बुकको किताबी ज्ञान घोकेको घोकेछ, घोकेको घोकेछ र त्यही कम्पेरिजनमा अर्को किताबले कोही मान्छेले एकदम म्यापिङ गरेर चिज सानो सानो नोटहरू लेखेर होइन, ट्रीमा बनाएर, चरा बनाएर यसरी सम्झिरहेको छ भने they will remain in their mind for the long lasting। जस्तै तपाईँ एउटा सूत्र बनाइदिनुहोस्, रेस्पिरेसन के हुन्छ त यिनीहरूमा मजाले हुन्छ, बडी सर्फेसबाट पनि हुन्छ, पानीमा बस्ने भएको गिल्सबाट पनि गर्छन्। सिस्टमहरू त पुरै डेभलप हुन्छ यिनीहरूमा है। सिस्टम डेभलप होइन यिनीहरू पाइन्छ, हाम्रो वरिपरि नै पाइन्छ, कहिलेकाहीँ म्यारिन वाटरमा पनि पाइन्छ र यिनीहरू दुइटै सेक्सुअल र बाइसेक्सुअल दुइटै हो भनेर सम्झिने होइन। के इम्पोर्टेन्ट, के गाह्रो छ त? एउटा इमेजिनेसन स्नेललाई सम्झिने, स्नेलको के के क्यारेक्टरहरू हुन्छ भनेर आफै दिमागमा सम्झिने के है। सो यसरी सम्झिने भयो भने it will be remain for the long lasting।